नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। रासपा सभापति रवि लामिछाने भारत भ्रमणमा व्यस्त छन्। 5 दिने भ्रमणका क्रममा उनी भेटघाट र विकास कूटनीतिमा केन्द्रित रहेको सन्देश दिइरहेका छन्। तर उनी भारतमै रहेका बेला भारतले विदेश मन्त्रालय मार्फत प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिलाई अस्वीकार गरेको छ। प्रवक्ता रणधीर जयसवालले 98% सीमा समस्या समाधान भइसकेको भन्दै बाँकी विवादमा तेस्रो पक्षको भूमिका अस्वीकार गरेका छन्। लिपुलेख, लिम्पियाधुरा वा कालापानीको नामै उच्चारण नगरी प्रधानमन्त्रीको दुवैतर्फको अतिक्रमण र बेलायतको प्रसङ्गलाई भारतले ठाडै खारेज गरेको छ भने भारत यो विषयमा अहिले छलफल नै गर्न चाहँदैन भन्ने स्पष्ट देखिएको छ। नेपालमा राजनीतिक दलहरूले वर्षौंदेखि सत्ता बाहिर हुँदा कालापानी लिपुलेखलाई राष्ट्रियताको मुद्दा बनाउँदै आएका छन्। सत्तामा पुगेपछि भने मौनता साध्दै यो विषयलाई पन्छ्याउँदै आउने प्रवृत्ति दलहरूको छ। रासपा सभापति लामिछानेको हिन्दुस्तान टाइम्समा प्रकाशित लेखले पनि परम्परागत भूराजनीतिक विवादलाई बेवास्ता गर्दै विकास र कनेक्टिभिटीमा मात्र जोड दिएको छ। यसले रासपा यो विवादमा स्किपको रणनीतिमा त छैन भन्ने आशंका पनि बढेको छ। नेपालले सीमा विवादलाई कूटनीतिक प्राथमिकताबाट हटाएर विकास कूटनीतिमा मात्र जोड दिन सक्छ भनेर सोच्नु सकारात्मक संकेत होइन। राष्ट्रहितको रक्षा गर्दै सन्तुलित कूटनीति मार्फत बाँकी रहेका विवाद निरूपण गर्दै विकास कूटनीतिको बहस अगाडि बढाउनु चाहिँ अहिलेको आवश्यकता हो। अब न्यूज 8 का हेडलाइन्स। हिन्दुस्तान टाइम्स मार्फत रविले राखे सीमा विवाददेखि कनेक्टिभिटीबारे धारणा। भाजपा कार्यालयमा भव्य स्वागत। सीमा विवादबारे भारतको सनसनीपूर्ण बयान।
We have established bilateral mechanisms to deal with all aspects of boundary matters.
विपक्षीको अवरोधपछि सभामुखले गरे आगामी सोमबारसम्म संसद बैठक स्थगित। प्रधानमन्त्रीले माफी माग्नै पर्ने विपक्षीको अडान। प्रधानमन्त्रीको अभिव्यक्तिमा साथ दिँदै रासपा।
10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ। त्यसलाई सीमा।
दीपक भट्ट र सुलभ अग्रवालले दिए सीआईबीमा इन्कारी बयान। हिमालयन रिइन्सुरेन्सको लगानीदेखि सेयर घोटालासम्ममा रोचक बयान। 3 अर्ब 73 करोड दुरुपयोग भएको दावी। निजगढ विमानस्थलबारे सरकारी चासो बढेपछि बारामा रौनक। फास्ट ट्र्याकसँगै गेम चेन्जर योजना बन्ने आशा। टाङ्गिया बस्तीका बासिन्दालाई भने विस्थापित हुने डर।
कुनै पनि मानव बस्तीलाई उजाड बनाएर देश विकासको नाममा जुन खालको यो अवधारणा आउन।
र फिफा विश्वकप सुरु हुन 9 दिन मात्रै बाँकी। उपाधि दावेदारका सबल दुर्लभ पक्षको चर्चा सुरु। उत्कृष्ट खेलाडीतर्फ विश्वकै ध्यान केन्द्रित। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे दिएको अभिव्यक्ति फिर्ता नलिएसम्म कुनै काम अघि नबढ्ने जिकिर गरिरहेका छन्। यता राष्ट्रिय सभाले पनि यही स्पिरिटमा बैठक अवरुद्ध पार्न थालेपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिक्रिया जनाएको छ। के अबको संसद सहज अघि बढ्ला त? चासो देखिन्छ। एक रिपोर्ट। संघीय संसद अवरुद्ध बनिरहेको छ। प्रतिनिधि सभा त आगामी सोमबारसम्मका लागि स्थगित नै भएको छ। प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाबारे दिएको अभिव्यक्ति नसचिएसम्म कुनै पनि काम अघि नबढ्ने भनिरहेका छन्।
यस सभाभित्रका अभिव्यक्तिहरूलाई टेक्निकल रूपमा सच्याउन वा पुनः व्याख्या गर्न त सकिएला, तर मेरो गम्भीर चिन्ता छ। मेरो चिन्ता इन्टरनेसनल मेन स्ट्रिमिङ र विश्वव्यापी मिडियामा गइसकेको मेसेजप्रति पनि हो। प्रतिध्वनिहरू निर्माण भइसकेका छन्। हामी नेसनल र इन्टरनेसनल मिडियामा गएका मेसेजेसहरूलाई सच्याउन वा हटाउन सक्दैनौँ।
सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार हो। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ।
नेपालको रेकर्डबाट हाम्रो रेकर्डबाट प्रधानमन्त्रीज्यूको उक्त भनाइ हटाउनुपर्छ। प्रधानमन्त्रीज्यूले संसदमा आएर सत्य तथ्यसहित संसद मार्फत देशवासीको नाममा पुनः सम्बोधन गर्नुपर्छ र यो इस्युलाई एउटा राष्ट्रिय महत्त्वको इस्यु बनाएर समाधान गरेर जानुपर्छ। हामी यो सदन सहज ढङ्गले सञ्चालन होस्, बजेट छलफल भएर पारित होस् र कानुन निर्माणको कुरा जुन नेपाली जनताले हामीलाई जिम्मा दिएर पठाउनु भएको छ निर्बाध रूपमा चलोस् भन्ने कुरामा कहीँ कन्फ्युजनमा छैनौँ।
कालापानी, लिपुलेक र लिम्पियाधुरामा जुन किसिमको दाबी, प्रमाण र जुन किसिमको तथ्यले हामी अगाडि बढिरहेका थियौँ र हामीले नक्सामा सामेल गरेका थियौँ, त्यसलाई कमजोर पार्छ, त्यसमा नेपालको दाबीलाई कमजोर पारिरहेको छ र आज भारतका विभिन्न परराष्ट्र विज्ञहरू र भारत सरकारले त्यसै वक्तव्यमा टेकेर नेपालमाथि थप प्रहार गर्ने न्यु खोजिरहेको छ। यसकारण यो गम्भीर विषयवस्तु भएको हुनाले यस कुराको छिनापन भएर मात्रै सदन अगाडि बढोस्।
प्रधानमन्त्रीले आएर यसै संसदमा जुन उहाँले चाहिँ 17 गते आएर जुन आफ्नो स्टेटमेन्ट दिनुभएको थियो, कि त त्यो स्टेटमेन्ट चाहिँ फिर्ता लिनुपर्छ, कि त उहाँले आएर आम माफी चाहिँ यसै संसदबाट माफी माग्न चाहन्छ। हाम्रो नेपाली कङ्ग्रेसको यो कडा आपत्ति हो सभामुख महोदय।
प्रतिपक्ष दलहरूले संसद चल्न नदिने कारणमा देखाएको विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको बचाउ गरेको छ। रासपाका सांसद कविन्द्र बुर्लाकोटीले 10 गजा क्षेत्रको विषयलाई लिएर बचाउको प्रयास गरेका छन्।
अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ। त्यसलाई सीमा मिचेको भन्ने नभन्ने, शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ।
संसदमा अवरोध गरेका प्रतिपक्षी दलहरूले भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र माफी नै माग्नुपर्ने भनिरहेका छन्। संसद बैठकबाट बाहिरिएर समेत उनीहरूले यही विषयमा जोड दिएको देखिन्छ।
कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो, कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
सभामुखले जसरी शक्तिको प्रयोग गर्नुभयो, लोकतन्त्रमा शक्तिको भूमिका हुँदैन। त्यहाँ त छलफलको, त्यहाँ त संवादको, त्यहाँ त निकास हुन्छ। त्यसबाट आज सभामुखले प्रतिनिधि सभाको नियमावली पारित गर्ने सन्दर्भमा जसरी जबरन विषयलाई अगाडि सार्नुभयो र प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने विषयमा हाम्रो जो विमति रह्यो, यो विमतिलाई उहाँले सच्याउनुपर्छ।
सत्ता र प्रतिपक्षीबीच सीमा विवादबारे लिएका अडानका बीच के होला भन्ने चासो भने बढिरहेको छ। नेपाल भारत सीमा विवादमा अहिलेसम्म कार्यकारीबाट यसरी अभिव्यक्ति समेत आएको देखिन्न भने आफ्नो देशले पनि अर्काको सीमा मिचेको भन्दै कूटनीतिक अपरिपक्वता देखाउने गरेका दृष्टान्त समेत देखिन्नन्। यस्तोमा सत्ता र प्रतिपक्षको विषय जस्तो बन्न पुग्दा यसले थप क्षति हुनेतर्फ समेत विज्ञले सुझाउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह विरुद्ध कंग्रेस संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता भए पनि समर्थक सांसदको संख्या घटेपछि तत्कालका लागि उनको पद सुरक्षित बनेको छ। बहुमत सांसदले दलको नेता फेर्ने प्रयास अघि बढाए पनि पछि एकजना सांसदले नाम फिर्ता लिएसँगै शाहको पद जोगिएको हो। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशसभामा नेपाली कंग्रेसका 18 सांसद मध्ये 9 जनाले दलको नेता परिवर्तन गर्न हस्ताक्षर सहित प्रस्ताव दर्ता गरेका छन्। जेठ 8 गतेको संसदीय दल बैठकको उपस्थितिलाई आधार बनाउँदै दिवान सिंह विष्ट र मानबहादुर रावलले मंगलबार निवेदन दिएका हुन्। हस्ताक्षरकर्ताहरूले अनावश्यक बहुमत पुगेको दावी गरेका छन्। कंग्रेस सांसद प्रकाश देउवा लामो समयदेखि अमेरिकामा रहेकाले उपस्थित 17 सांसद मध्ये बहुमतको समर्थन रहेको उनीहरूको भनाइ छ।
र अस्ति पनि हामीले यो कुरा गऱ्यौँ र उहाँले गर्दाखेरि फेरि पनि बैठक बस्दाखेरि र उहाँले होइन यो भन्ने कुराहरू गर्नुभयो। यसैका लागि हामीले बहुमत मान्य सदस्यज्यूहरूको बैठक बसेर अब दलकै नेतालाई चेन्ज गर्ने र यो चाहिँ परिवर्तन गर्ने भनेर हामीले त्यो सल्लाह गरेर त्यो निर्णय गर्यौँ। यो।
तर सुदूरपश्चिमका मुख्यमन्त्री तथा कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाह विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव तत्कालका लागि निष्प्रभावी बनेको छ। 9 सांसदको हस्ताक्षरमा दर्ता प्रस्तावमा सहभागी सांसद डम्बरी महराले हस्ताक्षर फिर्ता लिएको दावी गरेपछि शाहमाथिको सङ्कट टरेको हो।
उहाँहरूले फिल गर्नुभयो होला, हिजोको व्यस्त समयमा उहाँहरूलाई भेट्नको लागि मलाई कति गाह्रो हुन्थ्यो भने आज त उहाँ कटिबद्ध भएर दिनभरि फ्री हुनुहुन्छ नि त। पावर कस्तो हुँदो रहेछ जनताको, एक सांसदले गर्दाखेरि उहाँहरूको अहिले कुर्सी जाँदै थियो नि त, यो उहाँहरूले बुझ्नुभयो होला नि त, यहीँ हुनुहुन्छ सबै। अब उहाँहरू अझ सचेत हुनुहोला, जनताप्रति उत्तरदायित्व हुनुहोला भन्ने कुरा नै हो। मेरो कुनै पनि उहाँहरूसँग त्यस्तो उहाँहरूले मलाई आश्वासन पनि केही दिनु भएन, भन्नु पनि भएन, म स्वयं आएर आफै फिर्ता लिएँ।
सांसद दिवान सिंह विष्टको नेतृत्वमा कमलबहादुर शाहलाई संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। तर सरकार परिवर्तनको उद्देश्यसहित दर्ता प्रस्ताव एक घण्टामै निष्प्रभावी बनेको छ। मुख्यमन्त्री शाहले असन्तुष्ट सांसदसँग छलफल गरी पार्टीलाई एकताबद्ध बनाउने बताएका छन्।
साथीहरूसँग कुनै संवाद नभइकन, कुनै विषयवस्तुहरू हाम्रा बिचमा नआइकन जुन किसिमको घटनाक्रम अगाडि बढ्यो, त्यो घटनाक्रमका सन्दर्भमा केही साथीहरूका असन्तुष्टिहरू छन् भने पनि त्यो असन्तुष्टिहरूलाई समाधान गरेर लैजाने सन्दर्भमा म विशेष गरी मुख्यमन्त्री र संसदीय दलको नेताको हैसियतले म सधैँभरि खुला छु।
मुख्यमन्त्री शाहको पद जोगिएसँगै कंग्रेसभित्र नेतृत्व परिवर्तनको विषयमा देखिएको विवादका बीच साम्य हुँदै शक्ति सन्तुलनमा नयाँ मोड आएको छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा निजगढ विमानस्थल निर्माणलाई प्राथमिकता दिएको छ। निजगढ विमानस्थल मोडालिटी 6 महिनाभित्र टुङ्ग्याउने घोषणा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेसँगै बारा जिल्लावासी खुसी देखिन्छन्। तर सोही विमानस्थलका कारण विस्थापित हुने डरले बाराकै टाङ्गिया बस्तीका बासिन्दामा भने चिन्ता थपिएको छ। एक रिपोर्ट।
मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलले यात्रु तथा विमान चाप थेग्न नसकेको भन्दै विगत लामो समयदेखि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने आवाज उठिरहेको छ। महत्वाकांक्षी राष्ट्रिय परियोजनाका रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु भएको छैन। यद्यपि वर्तमान सरकारले आगामी 6 महिनाभित्र विमानस्थलको मोडालिटी टुङ्ग्याउने बजेट मार्फत घोषणा गरेको छ। विमानस्थलको अन्यलसँगै 8000 भन्दा बढी जनसङ्ख्या रहेको टाँगिया बस्ती पनि अन्यलमै छ। विमानस्थल क्षेत्रभित्र पर्ने बस्ती भएकाले विकास निर्माण कार्य पूर्ण रूपमै बन्दैछ। करिब 650 बिघा क्षेत्रमा फैलिएको विमानस्थल क्षेत्रभित्र पर्ने सबैभन्दा ठूलो बस्ती हो। विक्रमसम्म 2031 सालतिर सिन्धुली, रामेछाप, काभ्रे लगायत जिल्लाका सुकुम्बासीलाई ल्याएर बस्ती बसालिएको थियो। तामागढी क्षेत्रको जंगल फडानीपछि रोपिएका बिरुवा गोडमेलसँगै बाली समेत लगाउन पाउने गरी वन कर्मचारीले नै 2031मा सिन्धुली, रामेछाप, काभ्रे लगायत जिल्लाका सुकुम्बासीलाई ल्याएर बस्ती बसाएका थिए। बिरुवा हुर्केपछि अन्यत्र सार्ने भनिए पनि तत्काल उचित प्रबन्ध हुन सकेन, जसले गर्दा यहाँको बस्तीले स्थायी रूप नै लियो। तर अहिलेसम्म भोगचलन गर्दै आएका यहाँका बासिन्दाका लागि कहिलेसम्म यहाँ बस्न पाइने हो अन्यल छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण परियोजनाका कारण कति बेला उठीभास हुने हो थाहा छैन। त्यसैले आफ्नो पुरानो घर पुनर्निर्माण गर्ने कि चुहिने घरमा दुःख जेलो गरेर बस्ने भन्ने अन्यल छ।
कुनै पनि मानव बस्तीलाई उजाड बनाएर देश विकासको नाममा जुन खालको यो अवधारणा आउन यो खालको एकदमै नकारात्मक असर हो।
माथिल्लो लेभलको नेताहरू यहाँ आउँदा एउटै लेभलको कुरा हुन्छ, क्याबिनेटमा गएपछि उहाँहरूको के के कुरा हुन्छ, क्याबिनेटसम्म जाने हाम्रो कुनै पनि लिङ्क छैन। उहाँहरूसँग पुग्ने हाम्रो उहाँहरूसँग आवाज पुऱ्याउनलाई कुनै पनि च्यानल पनि छैन।
अन्तर्राष्ट्रिय विमानस्थलको सरकारी योजनाका कारण टाङ्गिया बस्तीमा खानेपानी, सडक र शैक्षिक पूर्वाधार जस्ता विकास निर्माणको काम प्राय ठप्प छ। अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुराले हौसिएका उनीहरूले न विमानस्थल देख्न पाएका छन् न त विकास निर्माण नै। तराईको सुगम ठाउँ भएर पनि यो ठाउँमा टेलिफोनको नेटवर्कले समेत काम गर्दैन। ठूला परियोजनाको कारण यहाँको बस्तीमा सानो खुसी समेत हराएको छ।
हामी चाहिँ शरणार्थी जहिले पनि, त्यस कारणले गर्दाखेरि साह्रै यो टाङ्गिया बस्ती हामी दुःखमा परेको छ, पीडामा परेको छ।
भूमिहीनहरू राज्यको चपेटामा परेर, राज्यको कानुनले अन्याय गरेर, मान्छे पाखा लाग्दै गएर रोजगारीका अवसरहरू प्राप्त गर्न नसकेर विपन्न भएका छन्।
सरकारको निर्णय स्वागत गरेर बसे पनि सरकारले बेवास्ता गरेको उनीहरूको गुनासो छ। त्यसैले उनीहरूले भन्न थालेका छन्, अब विमानस्थल निर्माण होइन, यही ठाउँको लालपूर्जा र विकास हामीलाई चाहिन्छ।
हामीले धेरै साथीहरू चाहिँ अब घर भत्किन लागिसक्यो, काठका घर पहिला बनाएको, अब त्यो काठको घर भत्किसकेपछि त नयाँ घर बनाउनु पर्यो, उहाँहरूको पैसा लगानी हुन्छ। एउटा घर बनाउनलाई 20 लाख 25 लाख 30 लाख लाग्न सक्छ। कोही छोरा विदेश गएका छन्, कसैले के गरेका छन्, त्यो एउटा घर बनाएर बस्न पनि भोलि यो घरको चाहिँ ग्यारेन्टी के हुने हो, हामीले क्षतिपूर्ति पाउने हो कि नपाउने हो, हाम्रो पैसा डुब्ने हो कि भन्ने धेरै चिन्तामा हामी छौँ।
निजी लगानी सम्बन्धी परियोजना समन्वय समितिको 2064 माघको सिफारिस अनुसार सरकारले त्रिवर्षीय योजना 2064-67मा नेपाल प्रवेश गर्ने वैकल्पिक अन्तर्राष्ट्रिय हवाई मार्गका लागि बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने घोषणा गरेको थियो।
वर्ष 30 वर्षको प्लानिङ गरेर अहिले तपाईँको जुन चाहिँ अन्तर्राष्ट्रिय बिजनेसको समस्या त्यो काठमाडौँले भोगिरहेछ कि जहाँ कि तपाईँको ट्राफिक जामदेखि लिएर झन्डै अन्तर्राष्ट्रिय बिजनेस भन्नु पनि नमिल्ने स्थिति भोगिरहेछ। त्यो स्थितिबाट मुक्त हुनलाई कमसेकम त हामीले यहाँ चाहिँ काम गरौँ नि त। यहाँ काम गर्दाखेरि अहिले यहाँ फास्ट्याग जोडिएको छ, सुख बन्दर यहीँ वीरगञ्ज नजिक छ र अन्तर्राष्ट्रिय बिजनेस यहीँ छ र यहाँ हाम्रो त भूगोल हिसाबले पनि ठिक छ र अनि तपाईँको चाहिँ त्यो तराई मधेसको बिचमा पनि पर्छ।
यस विमानस्थल निर्माणले निजगढका जनता र मुलुकको भाग्य र भविष्य उज्जवल हुने मात्र नभई सोझै अन्य मुलुकसँग नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध रहन्छ, जसले रोजगारीको सिर्जनासँगै आर्थिक समृद्धिको पनि ढोका खोल्नेछ। त्यसैले टाँगियावासीलाई उचित प्रबन्ध मिलाएर यो परियोजनालाई चाँडो निष्कर्षमा पुर्याउनु पर्ने जिल्लावासीको कामना छ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणामा भारत पुगेका रविलाई भाजपाले भव्य स्वागत गरेको छ। भारतमा भव्य स्वागत पाएका रविले भारतीय अखबारमा लेख लेख्दै दुई देशको सम्बन्ध, नेपालको चाहना जस्ता विषयमा बोलेका छन् भने भारतले पनि सीमा विवादमा प्रतिक्रिया दिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणामा दिल्ली पुगेका रविलाई भाजपाले भव्य स्वागत मात्रै गरेको छैन, रविको भ्रमण भारतीय सञ्चार माध्यमका लागि विशेष खबर समेत बनिरहेको छ। पार्टी सभापतिको हैसियतमा भारत पुगेका रविले राजनैतिक भेटघाट तीव्रताका साथ अघि बढाइरहेका बेला हिन्दुस्तान टाइम्समा रविले लेख नै प्रकाशित गरेका छन्। नेपालमा पत्रकारिता गर्दा खासै लेख मार्फत आफ्ना विचार राख्ने नगरेका रविले भारत भ्रमणको औपचारिक सुरुवात नै लेख मार्फत अघि बढाएका हुन्, जसमा रविले नेपालमा भएको राजनैतिक परिवर्तन, युवाको चाहना, चुनावबाट प्राप्त जनादेश, नेपाल भारत सम्बन्ध र अनेक आयामबारे उल्लेख गरेका छन्। रविले जनकपुर, अयोध्या, पशुपति, केदारनाथ, लुम्बिनी, बोधगया लगायतका ऐतिहासिक स्थलबारेको चर्चा र कनेक्टिभिटी मार्फत दुई देशको सम्बन्ध बलियो बनाउने जिकिर गरेका छन्। विगतमा दुई देशका बीचमा देखिएका समस्या बिर्सिएर नयाँ सिराबाट सुरुवात गर्न चाहेको समेत उनले उल्लेख गरेका छन्। यस्तै रविले पोखरा र लुम्बिनीबाट भारतका सहरहरू दिल्ली, मुम्बई, बेङ्गलोर जस्ता स्थानमा सिधा उडान हवाई गर्नुपर्नेमा जोड समेत दिएका छन्, जुन क्षेत्रमा भारतले चासो नदेखाएको कुरा लुकेको छैन। यस्तै भारतले नेपाललाई थप हवाई रुट नै दिन आनाकानी गरिरहेका बेला रविले यो विषयलाई महत्त्वका साथ अघि बढाएर नेपालको चाहना भारत सामु सञ्चार माध्यम मार्फत अघि सारेका छन्। विगत 3 वर्षको राजनीतिलाई भ्रष्टाचार र अस्थिर राजनीतिसँग जोडेका रविले रासोपा सरकार बनेको 2 महिनामै धेरै कामहरू सम्पन्न हुने गरेको अर्थात् बाटोमा गएको दावी गरेका छन्। यस्तै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदलाई सम्बोधन गरेको घटना स्मरण गर्दै लामो प्रशंसा समेत गरेका छन्। उनले मिति सन् 2014 अगस्त 3 नै उल्लेख गरेर त्यसले दुई देशबीच गहिरो सम्बन्ध स्थापित गरेको नयाँ उचाइको आधार बिन्दु बनेको भनेका छन्। भव्य स्वागत। भारत भ्रमणमा रहेका रवि लामिछानेलाई भारतीय जनता पार्टीको कार्यालयमा भव्य स्वागत गरिएको थियो। रविलाई भाजपाका अध्यक्ष नितिन नवीनले स्वागत गरेका थिए भने उनलाई नाचसहित बाजाले स्वागत गरिएको थियो। नेपाली नेताहरूलाई बोलाएर भाजपाले ठूलो पोस्टर बनाउँदै स्वागत गरेको यो रोचक घटनालाई धेरैले रोचक ढङ्गले हेरिरहेका छन्। रविले भाजपाको कार्यालयमा पुगेर नेपालको तर्फबाट उपहार समेत दिएका छन्।
यस्तै भाजपाको कार्यालयसँगै रविले भारतीय विदेश मन्त्री एस जयशंकरलाई समेत भेटेका छन्। जयशंकरले रविसँगको भेटबारे आफ्नो सामाजिक सञ्जाल मार्फत समेत जानकारी दिएका छन्। जयशंकरले नेपालको विकासमा सहकार्यदेखि जनता जनता बीचको सम्बन्धबारे चर्चा गरेका छन्। सीमा विवादबारे बोल्यो भारत। नेपाल भारतबारेको सीमा विवादमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक धारणा राखेका छन्। नेपाल भारतको सीमा विवादलाई संवाद मार्फत हल गरिने दावी गरेका भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो पक्षको भूमिका स्वीकार गर्न नसकिने भनेका छन्।
There are some unresolved segments. The shifting of the course of Gandak River has resulted in this situation. In addition, there are cases of cross-border occupation and encroachment of no man's land in demarcated segments of the boundary, which are currently being mapped jointly. We have established bilateral mechanisms to deal with all aspects of boundary matters. It should be clear to all concerned that there is no role for any third parties in a bilateral matter between India and Nepal.
दुई देशबीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको दावी गरेका प्रवक्ता जयसवालले गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कनका विषयहरू सुल्झिन बाँकी रहेको दावी गरेका छन्। यसका साथै सीमाङ्कन भइसकेका क्षेत्रहरूमा पनि सीमा वारपारको कब्जा र 10 गजा नो म्यान्स ल्यान्ड अतिक्रमणका केही घटनाहरू देखिएकोले त्यसको संयुक्त रूपमा नक्साङ्कन भइरहेको, नेपाल र भारतबीचको सीमा मामिला पूर्णतया द्विपक्षीय विषयमा भएकोले कुनै पनि तेस्रो मुलुकको भूमिका नरहने दावी गरे। तेस्रो पक्ष भन्दै दिएको संकेत कता? भारतले तेस्रो पक्षको भूमिका स्वीकार नगर्ने भन्दै रासोपा सभापति रवि लामिछानेकै भारत भ्रमणको बेला दिएको अभिव्यक्तिबारे भने चर्चा सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दुई देशको सीमा विवादबारे समाधान खोज्न बेलायतसँग पनि कुराकानी भएको र तत्कालीन इस्ट इन्डिया कम्पनीसँग गरिएको सुघौली सम्झौतापछि नै न्याय खोज्ने बताएका थिए। बालेन्द्रले दिएको यही अभिव्यक्तिलाई लक्षित गर्दै भारतले तेस्रो पक्षको भूमिका अस्वीकार गर्ने दावी गरेको देखिन्छ, जुन विषयको विवाद थप पेचिलो समेत बन्न सकिने खतरा रहन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
लालपूर्जा माग गर्दै सप्तरीको राजविराज नगरवासीले नगरपालिकामा तालाबन्दी गरेका छन्। 10 दिनदेखि नगरपालिकामा शान्तिपूर्ण धरनामा रहेका नगरवासी सोमबार कार्यालयमा तालाबन्दी गरेर धरनामा बसेका हुन्। तालाबन्दीले मंगलबार नगरपालिकाको कामकाज समेत ठप्प भएको छ। एक रिपोर्ट।
राजविराज नगरपालिकामा बिटौरी जग्गाको लाल पूर्जाको माग गर्दै स्थानीयवासीले आन्दोलन चर्काएका छन्। 10 दिनको शान्तिपूर्ण धरनापछि पनि समस्या समाधान नभएपछि उनीहरूले सोमबारदेखि नगरपालिकामा तालाबन्दी गरेका छन्। तालाबन्दीका कारण नगरपालिकाका सम्पूर्ण सेवा तथा कामकाज प्रभावित भएका छन्।
हामीहरूको बिटौरी जमिनको लाल पूर्जा चाहियो। यसमा हामीहरू त्यसै कारण धरनामा बसेको छौँ। यहाँको तपाईँको सिडिओ साहबलाई नेतृत्व गर्नु दिनुभएको छ, नापीलाई त्यहाँ त्यसैमा राख्नु भनेको छ। हामीलाई अहिलेसम्म लाल पूर्जा पाएको छैनौँ। हामीलाई एक सूत्र माग हो, हामीलाई लाल पूर्जा चाहियो।
कोशी नदीको कटानपछि योजनाबद्ध रूपमा बसाइएको राजविराजमा राज्यले बस्ती र व्यवसायका लागि बिटौरी जग्गा उपलब्ध गराएको थियो। त्यस बापत कर तिर्ने व्यवस्था थियो र रसिदकै आधारमा ऋण लिने तथा स्वामित्व हस्तान्तरण गर्ने गरिन्थ्यो। तर बैंकहरूले धितोका लागि लालपूर्जा माग्न थालेपछि स्थानीयवासी लामो समयदेखि लालपूर्जाको माग गर्दै आएका छन्। राजविराजमा यस्ता करिब 10 बिघा जग्गा छन्।
राजविराज नगरवासी बिटोडी जुन जग्गावाला भन्छन्, बिटोडी कर तिर्दै आएको जग्गावाला भन्छन्, यति स्वाधीनता यति इमान्दारी साथ हामीले आन्दोलन गर्दैछौँ। आजको डेटमा एउटा निर्णय गरिसकेपछि अर्को निर्णयमा कुन बाधक पुरेर उहाँहरूले उहाँहरूलाई बाटो नफुकाले।
बिटौरी जग्गा भाडामा दिइएको सरकारी जग्गा मानिने भएकाले नगरपालिकाले लाल पूर्जा दिन सक्ने अवस्था छैन। स्थानीयवासीबाट बिटौरी कर उठाइए पनि कानुनी जटिलताका कारण स्वामित्व प्रमाणपत्र दिन कठिन भएको वडाध्यक्षको भनाइ छ।
बिटोडी जग्गा विशुद्ध रूपमा नेपाल सरकारको हो र हामीलाई एउटा प्रशासन ऐनमा 173 नम्बरको धारामा प्रश्न भनेको छ कि जबसम्म यो बिटोडी जग्गाको सन्दर्भमा पार्लियामेन्टमा या सरकारले जबसम्म निर्णय गर्दैन तबसम्म तपाईँलाई यसको लिखित केही दिनु हुन्न भनेर एउटा ऐन चाहिँ हामीलाई आएको छ, निर्देशिका आएको छ। त्यो आधारमा हामी चाहिँ अहिले सफल भइरहेका छैनौँ। तर मलाई पनि दुःख लाग्छ, मेरो वडामा करिब तपाईँलाई 60 बिघा करिब करिब जग्गा मेरै वडामा बिटोडी जग्गा पर्छ र यहाँका जनताहरू पनि यो समस्या लिएर चाहिँ तपाईलाई ग्रसित छ।
यता नापी कार्यालयले भने नगरपालिकाले बिटौरी कर उठाइरहेकोले स्थानीय सरकारले जग्गा सरकारी नरहेको सिफारिस नगरेसम्म जग्गाको लाल पूर्जा दिन नसक्ने बताइरहेका छन्। नगरपालिकाले सिफारिस गरेको खण्डमा नाप जाँच गरेर लाल पूर्जा दिन सक्ने नापी कार्यालय सप्तरीका प्रमुख शत्रुधन प्रसाद यादव बताउँछन्।
यो सबै यावत कुराहरू खुलाएर मैले राजविराज नगरपालिकालाई सोधेको पनि थिएँ यो सबै कुराहरू। त्यसको पनि अब हुन त जवाब मेल मार्फत के आयो भने अलि अपुष्ट जवाब आएको छ, क्लियर कट मैले मागेको जस्तो दिएको छैन। र अर्को कुरो के छ भने हामीले एक भनेको मतलब राजविराजले बिटौरीको हक चाहिँ छोडेको छैन र बिटौरीको हक नछोडेसम्म यो हाम्रो गाउँ ब्लकको क्राइटेरिया अन्तर्गत जग्गा दर्ता गर्न मिल्दैन।
कानुनी स्पष्टता नभएकोले बल्झिएको समस्याले थप समस्या बढाइरहेको छ। यसमा सरकार तत्काल गम्भीर भएर दिन मिल्ने वा नमिल्ने भन्ने निर्णय गरेर समस्या समाधान गर्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जनकपुर फलफूल तथा तरकारी व्यवसायी संघ आन्दोलनमा उत्रिएको छ। आफूहरूलाई समय नै नदी जग्गा धनीसँगको मिलेमतोमा प्रहरी प्रशासनले जबरजस्ती खाली गराउन लागेको भन्दै जनकपुर धाम स्थित 0 माइलका फलफूल मण्डीका व्यवसायीहरू जग्गावाला र प्रहरी प्रशासनको समेत विरोध गर्दै धरनामा बसेका छन्। एक रिपोर्ट।
जनकपुर फलफूल तथा तरकारी व्यवसायी संघले करिब 2 दशकदेखि नवलकिशोर शाहको 8 कट्टा जग्गा लिजमा लिएर फलफूलको थोक बजार सञ्चालन गर्दै आएको थियो। पछिल्लो समय भाडा र जग्गा खाली गर्ने विषयमा विवाद भएपछि मुद्दा उच्च अदालत जनकपुरसम्म पुगेको थियो। अदालतले जग्गा धनीको पक्षमा फैसला गर्दै बजार खाली गराउन आदेश दिएको थियो। व्यवसायीहरूले आदेश मान्ने बताए पनि आँपको सिजन चलिरहेकाले अर्को स्थानमा व्यवस्थापन गर्न 2 महिनाको समय माग गरेका थिए। संघका महासचिव भुवनेश्वर पूर्वेका अनुसार प्रहरी प्रशासनले पर्याप्त समय नदिई जबरजस्ती तोडफोड गरी बजार खाली गराएपछि व्यवसायीहरू धरनामा बसेर विरोधमा उत्रिएका हुन्।
पटक पटक जग्गा धनी, प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, नगर प्रमुख, सांसद लगायतका सम्पूर्ण सरकारवाला निकाय तथा सामाजिकका अगुवाहरू समक्ष सुरक्षित निकास, उचित समय र अनुकूल वातावरणको माग गर्दा समेत कानुनी प्रक्रिया र आवश्यक औपचारिक जानकारी तथा म्याद समेत नदिई डोजर प्रयोग गरी व्यवसायीहरूको निर्माण गरेका टहरा तथा संरचनाहरू भत्काउने प्रयास भएपछि व्यवसायीहरू आन्दोलनमा उत्रिन बाध्य भएका छन्।
अदालतले जग्गा खाली गराउन आदेश दिएपछि सो जग्गा खाली गर्न फलफूल व्यवसायीहरू तयार रहे पनि व्यवस्थित रूपमा खाली गर्न र वैकल्पिक ठाउँ पाउनका लागि समय उपलब्ध गराउन जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीले आग्रह गरेका छन्।
उहाँहरूले अदालतको निर्णयलाई सम्मान गरेको छ र हामी तपाईँ सबैले सम्मान गर्नुपर्छ। त्यस अन्तर्गत नगरपालिकाबाट जुन समन्वय हुनुपर्ने, प्रशासनिक निकायबाट समन्वय हुनुपर्ने, उद्योग वाणिज्य सङ्घबाट समन्वय, तिनै चारै सेक्टरका र फलफुल मण्डीका साथीहरू चारै सेक्टरका निकायहरूसँग समन्वय गरेर कम्तीमा उहाँहरूले यो भनेको छैन कि हामी खाली गर्दैनौँ। उहाँहरूलाई 3 महिनाको अवधिको समय चाहियो। उहाँहरूलाई घर टहरा र माटोहरू लगायत सम्पूर्ण हटाउनमा।
अदालतले समेत जग्गा खाली गरिदिन आदेश दिइसकेपछि आफूले प्रहरी प्रशासनको सहयोगमा तत्काल फलफूल मण्डी बजार खाली गराउने प्रक्रिया अघि बढाइसकेको जग्गा धनी नवलकिशोर शाह बताउँछन्। उनले आफ्नो जग्गा बापत 10 वर्षदेखिको भाडा नदिएको कारण तत्काल खाली गर्नुपर्ने दावी गरेका छन्।
बदली लगायो होइन, उनीहरू पैसा दिँदैन भनेर 10 वर्षको पैसा रोकेको थियो। हाम्रो जिल्ला अदालत, उच्च अदालत सबैले फैसला गर्दै थियो। हाम्रो उहाँबाट के फैसला भइसकेको छ, जमिन घर त जमिन धनीलाई हुनु पर्यो होइन।
नगरपालिकाको मेयर हामी खलाइ
होइन, नगरपालिका मेयर पनि गरेको थियो होइन, नगरपालिकाले पनि गर्दै थियो जो होइन। अब यिनीहरू घर पनि तोडिरहेछ, पैसा नतिर्ने हो या 5 दिनको सामान छ, 2 दिनको, अब के को दिने? हामीले त्यो पनि मान्छेले चिन्दै चिन्दैन, पैसा रोक्ने मान्छेले त्यसो गर्छ भन्नु त, बल जबरजस्ती गर्छ।
हाम्रो जग्गा भाडामा छँदै छैन।
बजारको सुरक्षित व्यवस्थापन, उचित स्थानान्तरण तथा दीर्घकालीन प्रवर्धनका लागि आवश्यक पहल गरिदिन व्यवसायीले आग्रह गरेका छन्। यसरी खाली गराउँदा 250 थोक फलफूल व्यवसायी सहित करिब 1000 फलफूल व्यवसायी बेरोजगार बन्ने उनीहरूको गुनासो छ।
न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप सन् 2026 को उपाधि कसले उचाल्ला? फुटबल समर्थकमाझ अड्कलबाजी भइरहेका छन्। अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा जुन 11बाट सुरु हुने विश्वकपको रौनकता पनि बढ्दै गएको छ। खेलाडी र समर्थक विश्वकप खेल्न र हेर्न आतुर छन्। हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी विश्वकप दावेदारी बलियो टिम अर्जेन्टिनाबारे चर्चा गर्दैछन्।
23औं संस्करणको फिफा विश्वकप सन् 2026 आउन मात्र 9 दिन बाँकी छ। जुन 11मा सुरु भएर जुलाई 19मा सकिने विश्व फुटबलको महाकुम्भ मेलाको रौनकले फुटबल समर्थकलाई छोइसकेको छ। यसपटकको विश्वकपमा इतिहासमै पहिलो पटक 48 राष्ट्र सहभागी हुँदैछन्। यसले उपाधि भिडन्तमा रोमाञ्चकता थपेको छ। यसअघिका विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गर्दै आएका थिए। Superstar Lionel Messi, Cristiano Ronaldo र नेमार जुनियरका लागि यो अन्तिम विश्वकप हुने प्रक्षेपणले पनि समर्थकमाझ कौतूहलता बढ्दो छ। अर्कोतर्फ युवा स्टार किलियन एम्बापे, लामिन यामाल र भिनिसियस जुनियरमाथि सबैको नजर हुनेछ। जुन 11मा विश्वकप सुरु हुन अघि हामी क्रमशः उपाधि दावेदार टोलीबारे चर्चा गर्नेछौँ। हामी साबिक विजेता अर्जेन्टिनाबारे चर्चा गर्दैछौँ। आधुनिक विश्व फुटबलका लेजेन्ड लियोनल मेसी कप्तान रहेको अर्जेन्टिना साबिक विजेता टोली हो। तीन पटक उपाधि चुमेको यो टोली चौथो पटक च्याम्पियन बन्ने दौडमा हुनेछ। अनुभवी र युवा खेलाडी समेट्दै मुख्य प्रशिक्षक लियोनल स्कोलोनीले 26 सदस्यीय टोली घोषणा गरेका छन्। हाल फिफा र्याङ्किङको तेस्रो नम्बरमा रहेको यो टोली सन् 2022 को विश्वकप विजेता टिमका 17 जना अनुभवी खेलाडीहरू समावेश छन्। सुरुमा अर्जेन्टिनाको टोली कस्तो छ चर्चा गरौँ। गोलरक्षक Emiliano Martinez, Geronimo Rulli, Juan Musso, defender Cristian Romero, Nicolas Otamendi, Lisandro Martinez, Nahuel Molina, Gonzalo Montiel, Nicolas Tagliafico, Leandro Balerdi र Facundo Medina. Midfielder Rodrigo De Paul, Enzo Fernandez, Alexis Mac Allister, Leandro Paredes, Giovani Lo Celso, Exequiel Palacios र Valentin Barco. Forward Lionel Messi कप्तान, Lautaro Martinez, Julian Alvarez, Nicolas Gonzalez, Thiago Almada, Nico Paz, Giuliano Simeone र जोसे म्यानुअल लोपेज। विश्वकपमा अर्जेन्टिनाको समूह चरणमा खेल्ने खेलहरू। समूह जेमा रहेको अर्जेन्टिनाले अल्जेरिया विरुद्ध खेल्दै विश्वकप यात्रा सुरु गर्नेछ। उक्त खेल असार 3 गते बुधबार नेपाली समय अनुसार बिहान 6:45 सुरु हुनेछ। उक्त खेल GHA field at Arrowhead stadium मिसौरीमा हुँदा विश्वको ध्यान केन्द्रित हुनेछ। दोस्रो खेल अस्ट्रियासँग असार 8 गते सोमबार राति 10:45 बजे डालस स्टेडियममा टेक्सासमा हुनेछ। तेस्रो खेल जोर्डनसँग असार 14 गते आइतबार बिहान 7:45 डलास स्टेडियम टेक्सासमै हुनेछ। अर्जेन्टिनाको बलियो पक्ष के? नम्बर 1, अनुभवी खेलाडी। कप्तान लियोनल मेसी सहित 17 जना अनुभवी खेलाडी अर्जेन्टिनाको स्क्वाडमा छन्। अनुभवको भरपूर प्रयोग नै यो टोलीको शक्ति हो। यी 17 जना खेलाडी अघिल्लो विश्वकपमा उपाधि चुमेका हुन्। उनीहरूसँग राम्रो अनुभव छ। अर्जेन्टिनाले यसको भरपूर फाइदा उठाउन सक्छ। नम्बर 2, बलियो मध्यपङ्क्ति। क्लब फुटबलमा निरन्तर खेलिरहेका खेलाडी यो टोलीको मिडफिल्ड लाइनमा सम्हाल्नेछन्। रोड्रिगो डेपल र इन्जो फर्नान्डेजको कम्बो विपक्षी टिमका लागि आछु आछु हुनेछ। साथमा लियान्ड्रो परेडेसको भूमिकाले यो टोलीको मिडफिल्ड लाइन पर्फेक्ट देखिएको छ। नम्बर 3, तुफानी फरवार्ड लाइन। सुपरस्टार कप्तान लियोनल मेसी, जुलियन अल्भारेज र लाउटारो मार्टिनेजको एट्याकिङमा विपक्षी टोली हाइल कायल हुनेछन्। यिनै खेलाडीहरूको प्रमुख हतियार बनाएको अर्जेन्टिनाले उपाधि रक्षामा आँट राख्न सक्छ। तीन खेलाडीको तुफानी फरवार्ड लाइन रोक्न विपक्षी खेलाडीलाई हम्मे हम्मे पर्नेछ। नम्बर 4, ज्यानको दाउ राख्ने गोलरक्षक। अर्जेन्टिना र मेसीलाई आधुनिक विश्व फुटबलमा सफल बनाउन गोलरक्षक एमिलियानो मार्टिनेजले तुफानी खेल्नेछन्। अर्थात् अघिल्लो विश्वकपमा उनले खेलेको प्रदर्शन र मेसीलाई इतिहासकै सफल कप्तान बनाउन खेलेको भूमिका महत्त्वपूर्ण छ। कमजोर पक्ष के? नम्बर 1, लियोनल मेसीमा निर्भरता। अर्जेन्टिनी टोली पूर्ण रूपमा कप्तान लियोनल मेसीमै निर्भर छ। 38 वर्षीय लियोनल मेसीमाथि विपक्षी टोलीको विशेष नजर हुनेछ। अर्कोतर्फ बढ्दो उमेर र इन्जुरीले समस्या पैदा गर्न सक्छ। मेसी पुरै 90 मिनेट मैदानमा खेल्न नसक्ने अवस्था सिर्जना भयो भने विपक्षी टोली हाबी हुने सम्भावना छ। नम्बर 2, शारीरिक उचाइ। यो टोलीमा अर्को ठुलो कमजोरी भनेको मिडफिल्ड र डिफेन्सका खेलाडीको शारीरिक उचाइ हो। एयरबल अर्थात् हवाई बलमा नियन्त्रण गर्न गाह्रो पर्छ। यसैमा म्याच फस्न सक्ने खतरा देखिन्छ। कर्नर र फ्रीकिकमा विपक्षी टोलीले फाइदा उठाउन सक्नेछन्। नम्बर 3, रक्षापंक्तिमा पाका खेलाडी। अर्जेन्टिनाको रक्षापंक्तिमा बढ्दो उमेरले गतिको अभाव देखिन्छ। मुख्य डिफेन्डर निकोलस अतोमेन्दी जस्ता अनुभवी खेलाडीहरूले मोडर्न फुटबलमा खेलाडीहरूलाई रोक्न सक्ने अवस्था कमजोर हुन्छ। युवा खेलाडीको यो पेसलाई पछ्याउन नसक्दा अर्जेन्टिना काउन्टर एट्याकको जोखिममा पर्न सक्छ। नम्बर 4, एन्जेल डी मारियाको अभाव। साबिक विजेता अर्जेन्टिनालाई तेस्रो पटक विश्व च्याम्पियन बनाउन नायकी भूमिका खेलेका एन्जेल डिमारिया नहुनुले टोलीमाथि केही दबाव सिर्जना हुन सक्छ। डिमारियाको सन्यासले विङ्गरबाट मेसीसँग कम्बिनेसन मिलाउन सक्ने खेलाडीको अभाव देखा परेको छ। अझ निर्णायक बलमा गोल गर्न सक्ने र पास मिलाउन सक्ने अर्थात् पासा पल्टाउन सक्ने डिमारियाको अभाव खड्किने देखिन्छ। नम्बर 5, उपाधि रक्षाको दबाव। साबिक विजेता टोली भएकोले अर्जेन्टिनामाथि टोलीले विशेष रणनीति प्रयोग गर्नेछन्। यहीँनिर उपाधि रक्षाको मानसिक दबाव यो टोलीमाथि हुनेछ। कप्तान मेसीको अन्तिम विश्वकप भएकोले पनि उपाधि रक्षा गर्नुपर्ने चुनौती छ। 3 उपाधि 3 नायक। अर्जेन्टिनाले पहिलो विश्वकप उपाधि सन् 1978मा उचालेको थियो। घरेलु मैदानमा भएको उक्त विश्वकपमा मारियो केम्पस नायक बने। केम्पसले फाइनलमा नेदरल्यान्ड्स विरुद्ध 2 गोलसहित प्रतियोगिताभर कुल 6 गोल गरेर अर्जेन्टिनालाई पहिलो पटक विश्वकपमा ट्रफी दिलाउन सफल भए। फुटबलका लेजेन्ड डियागो म्याराडोनाको बलमा अर्जेन्टिनाले सन् 1986मा उपाधि उचालेको थियो। यो विश्वकपमा पूर्ण रूपमा म्याराडोनाको जादुमय प्रदर्शन गरेका थिए। इङ्ल्यान्ड विरुद्धको क्वार्टर फाइनलमा उनले गरेको ह्यान्ड अफ गड बलवाला गोललाई शताब्दीकै सर्वोत्कृष्ट गोल मान्ने गरिन्छ। उनकै प्रेरणादायी प्रदर्शनको मद्दतले अर्जेन्टिनाले दोस्रो पटक उपाधि हासिल गरेको थियो। तेस्रो पटक अर्जेन्टिनाले लियोनल मेसीको कप्तानीमा सन् 2022को कतार विश्वकपको उपाधि उचालेको थियो। मेसीकै बलमा अर्जेन्टिनाले 36 वर्षपछिको उपाधि खडेरी समाप्त गरी च्याम्पियन बनेको थियो। यसपटक उपाधि रक्षामा अर्जेन्टिनाको ध्यान हुनेछ। मेसीमाथि भरोसा र विश्वास। सुपरस्टार लियोनल मेसीको यो अन्तिम विश्वकप हो। 38 वर्षीय उनी विश्वकप उपाधि चुमेर विदाई हुन चाहन्छन्। विश्वकपमा सर्वाधिक 26 खेल खेलेर 13 गोल र अर्जेन्टिनाको राष्ट्रिय टोलीबाट 198 खेलमा 116 गोल गरेका छन्। सन् 2022को कतार विश्वकप उपाधि चुम्दै आधुनिक विश्व फुटबलको लेजेन्ड बन्न सफल मेसी नयाँ इतिहास रच्ने मुडमा छन्। मेसीले विश्वकपमा 2 गोल्डेन बल र 1 सिल्भर बोट उपाधि अवार्ड जितिसकेका छन्। अन्तर्राष्ट्रिय खेल जीवनको उत्तरार्धमा रहेका मेसी उपाधिसहित विदा हुन चाहन्छन्। उनको सपना साकार पार्न अर्जेन्टिनाका अन्य खेलाडी पनि दिलो ज्यान लगाउनेछन्। फिफा विश्वकपको प्रतीक्षाको घडी नजिकिएको छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। हिन्दुस्तान टाइम्स मार्फत रविले राखे सीमा विवाददेखि कनेक्टिभिटीबारे धारणा। भाजपा कार्यालयमा भव्य स्वागत। सीमा विवादबारे भारतको सनसनीपूर्ण बयान।
We have established bilateral mechanisms to deal with all aspects Boundary map.
विपक्षीको अवरोधपछि सभामुखले गरे आगामी सोमबारसम्म संसद बैठक स्थगित। प्रधानमन्त्रीले माफी माग्नै पर्ने विपक्षीको अडान। प्रधानमन्त्रीको अभिव्यक्तिमा साथ दिँदै रासपा।
10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ। त्यसलाई सीमा।
दीपक भट्ट र सुलभ अग्रवालले दिए सीआईबीमा इन्कारी बयान। हिमालयन रिइन्सुरेन्सको लगानीदेखि सेयर घोटालासम्ममा रोचक बयान। 3 अर्ब 73 करोड दुरुपयोग भएको दावी। निजगढ विमानस्थलबारे सरकारी चासो बढेपछि बारामा रौनक। फास्ट ट्र्याकसँगै गेम चेन्जर योजना बन्ने आशा। टाङ्गिया बस्तीका बासिन्दालाई भने विस्थापित हुने डर।
कुनै पनि मानव बस्तीलाई उजाड बनाएर देश विकासको नाममा जुन खालको यो अवधारणा आउन।
र फिफा विश्वकप सुरु हुन 9 दिन मात्रै बाँकी। उपाधि दावेदारका सबल दुर्लभ पक्षको चर्चा सुरु। उत्कृष्ट खेलाडीतर्फ विश्वकै ध्यान केन्द्रित। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।